ल यो के गरेकी?
म आज धेरै खुसी छु बसन्ते।
किन?
सधैँ तपाईँ बिहान उठ्ने बित्तिकै मधुसँग फोनमा व्यस्त हुनुहुन्थ्यो। यसरी जहिले पनि आफ्नो लोग्ने अरू केटीहरूसँग माया प्रेमका कुरा गरेर बस्दा मेरो मन छिया छिया हुन्थ्यो। तर आज तपाईँ बिहानै उठेर भगवानको पूजा गरेर मेरो निधारमा रातो टीका लगाइदिनु भयो। त्यसैले बिहे भएको यतिका लामो समयपछि आज बल्ल मैले आफूले आफूलाई भाग्यमानी श्रीमती ठाने।
Hi guys, welcome back to my new review video। साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरीया बुहारी भाग 113 भाग चाहिँ आइसकेको छ साथीहरू है। अनि 13 भागको चाहिँ मैले रिभ्यू भन्न गइरहेको छु। 13 भाग चाहिँ साथीहरू होइन एकदम राम्रो छ होइन सहरीया बुहारी परिवारको लागि, अनि हामी हेर्ने दर्शकहरूको लागि पनि एकदम राम्रो छ। अनि जो हुन्छ नि त, जो पात्रहरू हुनुहुन्छ उहाँहरूलाई पनि राम्रो छ। किन भनेपछि आज चाहिँ बसन्ते र अनि रितुले चाहिँ के गरेका छन् भनेपछि होइन, अनि एकअर्कालाई चाहिँ टिको लगाइदिएका छन् होइन। एकअर्कालाई भन्दा पनि अब बसन्तेले चाहिँ रितुलाई चाहिँ के गरेको छ भन्दा टिको लगाइदिएको छ होइन। बिहानै उठेर चाहिँ पूजापाठ गरेको छ, अनि पूजापाठ गरिसकेपछि आफ्नो श्रीमतीलाई चाहिँ टिको लगाइदिएको छ है त। त्यो भनेको चाहिँ कस्तो भन्दामा एकदम राम्रो कुरा हो होइन। आफ्नो परिवारको लागि चाहिँ बसन्तेले चाहिँ केही कुरा सोचेछ भन्ने कुरा चाहिँ हामी जान्न सक्छौँ होइन। अनि त्यो सबै बसन्तेको होइन घरमा चाहिँ होइन कलह ल्याउने होइन, अनि एकदमै नराम्रो अवस्थाहरू ल्याउँदै गरेको चाहिँ कसले गर्दा हो भन्दाखेरि चाहिँ त्यो मधुले गर्दा हो साथीहरू होइन। अब कसैको घरमा पनि होइन अनि श्रीमान श्रीमती छन् भनेपछि होइन त्यो तेस्रो पात्र कतैबाट आइदियो भने चाहिँ त्यसले चाहिँ दुःख दिन्छ होइन। घर न घाटको बनाइन्छ मान्छेलाई पनि होइन, अनि त्यो घर नै नराम्रो हुन्छ, नर्क हुन्छ। त्यस्तै चाहिँ मधुले गर्दा भइरहेको छ होइन। अनि मधुले चाहिँ अब सुरुमा चाहिँ पहिला चाहिँ बसन्तेले चाहिँ म बिहे गर्छु अनि मधु तिमीसँग अनि अब हामीले बिहे गरौँ भनेर भन्दाखेरिमा चाहिँ मधुले मानेको थिएन है, धोका दिएको थियो भनौँ न एक हिसाबले। अनि पछि आएर फेरि मधुले चाहिँ बिहे गरौँ बिहे गरौँ भनेको थियो, तर मधुलाई यो कुरा थाहा छैन कि होइन बसन्तेले चाहिँ बिहे गरिसकेको छ। कसलाई त रितु भन्ने एकजना केटीलाई चाहिँ बिहे गरिसकेको छ बसन्तेले साथीहरू होइन। त्यही भएर चाहिँ हामीले चाहिँ 113 भागमा चाहिँ हामीले देखेको कुरा चाहिँ के हो भनेपछि बसन्ते र रितुको चाहिँ होइन उनी दुईजनाको चाहिँ माया प्रेम चाहिँ हल्का धेरै भएको जस्तो के हुन्छ नि त। अब म चाहिँ भाग्यमानी रहेछु अनि भनेर चाहिँ रितुले पनि भनेको छ होइन, भाग्यमानी श्रीमती भएको छु भनेको छ। अनि बसन्तेले पनि म भाग्यमानी श्रीमान रहेछु भनेर चाहिँ उसले भनेको छ साथीहरू है। अनि यसमा चाहिँ हामी एकदम खुसी लागिरहेको छ। अनि अर्को कुरा चाहिँ बसन्ते र अनि शिशिर पनि कहाँ गएका छन् भन्दाखेरिमा चाहिँ आफ्नो आमालाई होइन, आफ्नो जन्मदिने आमालाई चाहिँ शिशिरले भेट्न पाएको छ होइन, अनि बसन्तीले पनि भेट्न पाए होइन। अब चाहिँ बसन्ती र शिशिरले चाहिँ के निर्णय गरेका छन् भन्दाखेरिमा चाहिँ ल्याउने गरे आफ्नो आमालाई चाहिँ ल्याएर आफ्नै घरमा पाल्ने होइन, आमालाई पाल्ने, बाउलाई पाल्ने, अनि त्यसपछि बहिनीलाई पाल्ने चाहिँ उनीहरूले चाहिँ कुराकानी गरेका छन् साथीहरू होइन। त्यो जतिको राम्रो कुरो त अब अरू के नै हुनसक्छ र होइन। जस्तो भए पनि जन्म दिइसकेपछि होइन, अब जन्म दिएको आमालाई चाहिँ होइन हेर्नै पर्छ क्या होइन। त्यो चाहिँ अब आफ्नो धर्म पनि हुन्छ होइन। अब भर्खरै अब हुन्छ नि त दुधे बालकलाई होइन दुध खुवाउँदै होइन ठुलो बनाउनु पनि बहुत गाह्रो छ नि त होइन आमाहरूलाई होइन। अनि ठुलो भएपछि हेर्ने नै हो होइन, छोराले नहेरेर कसले हेर्छ र होइन, त्यो हो साथीहरू। अनि त्यही भएर चाहिँ अनि अब हुन्छ नि त बसन्तेको जो अहिले बाबा हुनुहुन्छ नि त होइन, कान्छा बुवा भन्छु म चाहिँ है, कान्छो बुवा हुनुहुन्छ नि त। अनि उहाँ बुवाले पनि के भन्नुभएको छ भन्दाखेरिमा चाहिँ हुन्छ अनि अहिले अब जाने हुन्न, अनि सबै कुराको व्यवस्थापन गरेर होइन चाँचो पाँचो मिलाएर चाहिँ हामी आउने हुन्छ अनि बाबु भनेर चाहिँ भनेको छ है। अब त्यो पनि ठिकै कुरा होइन। उत्तिखेर अब जसले त भन्यो उतै हिँडिदिने होइन, त्यो पनि त भएन नि त। आफूले चाहिँ अब आफ्नो समयदेखि नै कमाइरहेको होइन, आफ्नो पुर्खाले जोडेको सम्पत्ति होला होइन, अब केही होला होइन। अनि आफू धेरै समयसम्म बसिरहेको घरलाई चटक्क छोडेर अर्काको घरमा गएर बस्नु पनि त भएन नि त होइन। अहिले पनि अब उनीहरूको हात खुट्टा बसेका छैनन् होइन, उनीहरूले अझै पनि कमाएर खान सक्छन् होइन। त्यही भएर चाहिँ जे होस् होइन, उनीहरूले भनेको कुरा पनि राम्रै हो। बहिनीले चाहिँ आफ्नो दाइहरूलाई चाहिँ धेरै माया गर्दो रहेछ।
मेरो दाईहरू हुनुहुन्छ बसन्ते, त्यस पछाडि शिशिर भनेर चाहिँ भनेको चाहिँ हामी देख्न सक्छौँ साथीहरू है। मलाई चाहिँ एकदम धेरै खुसी लागिरहेछ। अनि त्यही हो साथीहरू होइन। अनि अर्को कुरा चाहिँ कबे होइन, कबेले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ अनि बुढी, अनि अब चाहिँ हामीले आफ्नो आमालाई पाल्नुपर्ने हुन्छ, आमा र बुवालाई अब बहिनीलाई पनि पाल्नुपर्ने होला है। अब जस्तो भए पनि अब जन्मदिने आमा हुन्, अब आमालाई चाहिँ अब उनी बाउले छोड्दैनन् होला, उनलाई पनि हामीले पाल्नुपर्ने हुन्छ अनि भनेर चाहिँ भनेका छन् है। भन्दाखेरिमा चाहिँ अब कबेको श्रीमतीले चाहिँ असमर्थ जनाएको छ कि अब म चाहिँ पाल्न सक्दैन अनि तिनीहरूलाई चाहिँ भनेर चाहिँ भनेको छ, एउटा गोठै उठाएर चाहिँ ल्याएर म पाल्न सक्दैन। अनि उनी चाहिँ हामीले विवाह गर्ने समयमा नै उनी यहाँबाट जानुभएको हो, अनि हामी त्यति बेलै हामी छुट्टिएका थियौँ अनि भनेर चाहिँ भनेको हामीले देख्न सक्छौँ साथीहरू है त। अनि त्यो भन्दाखेरिमा साथीहरू है, अनि कता कता होइन, अनि कबेको श्रीमतीले चाहिँ आफ्नो सासू ससुरालाई चाहिँ पाल्दैन होला है जस्तो लागिरहेको छ। उसले चाहिँ झैझगडा गर्छ होला, पाल्नु हुँदैन, अनि म त पाल्दैन भनेर भन्छ कि जस्तो पनि लागिरहेको छ। अब के गर्छ होइन, उसले नै जानोस् होइन। अनि उसले बसन्तेको श्रीमती जो ऋतु छ नि त, ऋतुले चाहिँ के भनेकी छ भन्दाखेरिमा चाहिँ अब बसन्तेको लागि नै म आएको हो, बसन्ते नै मेरो श्रीमान हो, अब बसन्तेले जे निर्णय गर्नुहुन्छ म त्यसलाई नै हुन्छ भन्छु। अनि किनभनेपछि म चाहिँ यो घरमा बस्नुको अथवा आउनुको औचित्य भनेको नै मेरो बसन्ती हो। अनि बसन्तीले अब जे भन्नुहुन्छ म त्यही नै मान्छु। अनि अब बसन्तीले नै हो हामीलाई पाल्ने होइन, आमालाई पाल्ने, मलाई पाल्ने, सबैलाई पाल्ने उहाँले हो। अनि त्यही भएर चाहिँ अब उहाँले जे भन्नुहुन्छ म त्यही मान्छु भनेर चाहिँ उसले भनेको चाहिँ हामी देख्न सक्छौँ साथीहरू है त। अनि एकदम खुसी लाग्यो मलाई होइन। जस्तो भनेपछि अब आफ्नो श्रीमतीले चाहिँ आफ्नो श्रीमानको कुरा सुन्नु भनेको चाहिँ राम्रो हो होइन। आफ्नो श्रीमानले राम्रो गर्दैछ भनेपछि राम्रो सुन्नु भनेको चाहिँ एकदम राम्रो कुरा हो साथीहरू है त। त्यो चाहिँ हामी देख्न पाएका छौँ, हामी एकदम खुसी छौँ। 113 भाग साथीहरू एकदम राम्रो रहेछ। अनि अब 14 भाग चाहिँ आउनेवाला छ साथीहरू है। अनि 114 भागमा चाहिँ के के हुन सक्ने सम्भावनाहरू छ होइन, अनि सिरियलहरूमा के के देखाइनेवाला छ त्यसको बारेमा पनि हामी कुराकानी गर्नेछौँ साथीहरू है। अनि त्यो भन्न चाहन्छु। अनि त्यही हो साथीहरू। अनि आजको भिडियो तपाईँलाई कस्तो लागिरहेको छ होइन, मन परेमा चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्नुहोला। अनि अर्को कुरा चाहिँ सहरिया बुहारी सिरियलमा चाहिँ हामीलाई के के देखाइदिएको भए चाहिँ अझ राम्रो हुन्थ्यो भन्दाखेरिमा चाहिँ अनि शिशिरको पनि होइन, अनि एउटा चाहिँ केटी मिलाइदिएको भए चाहिँ दामी हुन्थ्यो कि होइन। अब उसको चाहिँ के हुन्थ्यो भने उसको पनि लभ पर्ने थियो होइन, उसको पनि अब हुन्छ नि त, अब एउटा लभ स्टोरी हुन्थ्यो होला शिशिरको पनि होइन। अनि टक्क लगाएर हेर्न पनि दामी लाग्थ्यो होला क्या हामीलाई सिरियल होइन। अनि बसन्तेको मात्रै भयो क्या लभ स्टोरी, अब हिरो चाहिँ मेन बसन्ते मात्रै भयो साथीहरू। अब शिशिरको लागि पनि केही गर्नु पऱ्यो होइन, त्यो चाहिँ म भन्न चाहन्छु। अनि यो चाहिँ मेरो छोरा हो साथीहरू है। अनि अलिक ठुलो भएपछि हामी अब बाउ छोराले चाहिँ रिभ्यू बनाउँछौँ भिडियो है, अनि भ्लग भिडियो बनाउँछौँ। अनि अब हामीले चाहिँ अब हुन्छ नि त च्यालेन्ज भिडियो पनि हामीले बनाउने चाहिँ अब निर्णय गरिरहेको छौँ साथीहरू। के हो छोरो, के हो पारा, के हो तिम्रो पारा? मेरो छोरो चाहिँ यो साथीहरू है, मभन्दा पनि सेतो छ, अनि मम्मी सेतो छ नि त, अनि त्यही भएर चाहिँ मेरो छोरो सेतो भए होइन। अब म त अब कस्तो भन्दाखेरि म चाहिँ अब दारी सारी आइरहेको, कालो कालो भइरहेको छ होइन। अब काम गर्नुपर्छ साथीहरू, त्यही भएर पनि यस्तो भइरहेको छ है। अनि गर्मी छ नि त, एकदम धेरै गर्मी छ, त्यही भएर पनि काम गर्नुपर्छ। अब गर्मी त्यति छैन, दिउँसो पख चाहिँ अलिअलि गर्मी बढिरहेको छ, त्यही भएर। अनि सहरिया बुहारी सिरियल एकदम राम्रो छ साथीहरू। 113 भागमा चाहिँ हामीले एकदमै राम्रोसँग इन्जोय गऱ्यौँ, हेऱ्यौँ होइन। मैले चाहिँ हेरिसकेँ, तपाईँहरू हेर्नु भएको छैन भने सहरिया बुहारी सिरियललाई गएर एकचोटि भिजिट गरिदिनुहोस्, हेरिदिनुहोस् भन्न चाहन्छु। अनि त्यही हो साथीहरू, आजको भिडियो तपाईँहरूलाई मन परेमा चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु होला। अहिलेलाई चाहिँ बाई बाई, बाई बाई गरिदियो छोरो, टाटा। यो छोरो टाटा गरिदियो र सब्सक्राइब चाहिँ गर्नुहोस् है, मेरो छोरोको लागि पनि सब्सक्राइब गरिदिनु। ओके।